नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिशला भण्डारी।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कुलिङ पिरियडमा भएको तोडमोडको छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने दलहरूबीच सहमति। समितिले 15 दिनभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने। सरकार बनाउन कुनै न कुनै दलसँग मिल्नुपर्ने बाध्यता रहेको देउबाको भनाई। वर्तमान सरकारको काम कारबाहीबारे सत्तापक्ष र विपक्षी नेताको एउटै बोली, काम हुन सकेन। चक्रपथ विस्तारको दोस्रो खण्डको 700 मिटर सडक विस्तारको काम सुस्त। असारभित्र सकिसक्नुपर्ने काम निर्माण कम्पनीले चासो नदिँदा अलपत्र। अमेरिकाको टेक्सासमा भीषण बाढी, 24 जनाको मृत्यु। बाढीपछि टेक्सासमा आपतकाल घोषणा। र नेपालले जित्यो लगातार दोस्रो पटक एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि। फाइनलमा सिंगापुर 2 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडका बारेमा भएको तोडमोड र अनियमितताको छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय भएको छ। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतकहरूको बीच शनिबार भएको छलफलले विशेष समिति बनाउने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपाली कंग्रेसबाट 2, नेकपा एमालेबाट 2, माओवादी केन्द्रबाट 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी 7 सदस्यीय समिति गठन भएको र 15 दिनभित्रमा समितिले प्रतिवेदन बुझाउनु पर्ने गरी सहमति भएको जानकारी दिएका छन्।
आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ।
समितिमा रहने सदस्यहरूको नामावली सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सार्वजनिक गरिने बताइएको छ। संसदको आगामी बैठकले समिति गठनको निर्णय अनुमोदन गर्ने भएको छ। सरकार गठन भएको एक वर्ष पूरा हुँदैछ। यो बीचमा विपक्षमा रहेका राजनीतिक दलहरूले अहिलेको सरकार लामो समय नटिक्ने टिप्पणी समेत गर्ने गरेका छन्। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, कंग्रेसका सभापति शेरबहादुर देउवाले समेत सहमति अनुसार सरकार चलिरहने बताउने गरेका छन्। तर कंग्रेसकै नेताहरू भने सरकारको काम कारबाहीबारे निरन्तर टिप्पणी गरिरहन्छन्। एक रिपोर्ट।
अघिल्लो वर्षको असार 17 गते 7 बुँदे सहमति गर्दै सरकार निर्माण गर्न कांग्रेस र एमाले तयार बनेका थिए। सरकार गठन भएको एक वर्ष पूरा हुनै लागेको छ, तर जुन दिन सरकार बन्यो त्यही दिनदेखि विपक्षमा रहेका दलहरूले सरकारको आयु लामो नरहेको सार्वजनिक टिप्पणी सुरु गरेका थिए। यहाँसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक सार्वजनिक कार्यक्रमहरूमा सरकार पुरै कार्यकाल टिक्ने उद्घोष गरिरहनु परेको थियो। अहिले फेरि त्यस्तै परिस्थिति उत्पन्न भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले कांग्रेसभित्र सुरु भएको आन्तरिक शक्ति सङ्घर्षका कारण अहिलेको सरकार लामो समय नटिक्ने टिप्पणी गरेको छ। माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्नि सापकोटाले कांग्रेसभित्र देखिएको उकुस मुकुसले सरकार लामो समय नटिक्ने संकेत गरेको दावी गरेका थिए।
दुई दल, त्यसमा पनि पहिलो पार्टी नेपाली काङ्ग्रेसमा एउटा निकै ठुलो अन्तर्विरोधको स्थिति पैदा भइरहेको छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले त कैयौं पटक अहिलेको सरकार लामो समय नटिक्ने बताउँदै आएका छन्। उनले 3 महिना अघि मात्रै नयाँ वर्ष नयाँ सरकार भन्दै सरकारको आयु तोकेका थिए।
माओवादी केन्द्र मात्रै होइन, विपक्षमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले समेत सरकार लामो समय नटिक्ने निष्कर्ष निकालिसकेको छ। अध्यक्ष माधव कुमार नेपाल आफैले अहिलेको सरकार लामो समय टिक्न नहुने र सरकार कायमै रहे मुलुकलाई थप क्षति हुने संकेत गरिसकेका छन्।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन।
विपक्षमा रहेका दलहरूले सरकारको आयुबारे टिप्पणी गरिरहेका बेला काङ्ग्रेस नेता विमलेन्द्र निधिले भने एमाले गठबन्धनको मर्म अनुसार सरकार सञ्चालन नगरेको टिप्पणी गरेका छन्। यसअघि काङ्ग्रेस महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाहरूले सरकारको आलोचना गर्ने गरेको भए पनि काङ्ग्रेसको संस्थापन समूहका नेताहरूले भने सार्वजनिक रूपमा सरकारको आलोचना गर्ने गरेका छैनन्। तर कुनै बेला संस्थापन समूहका मुख्य पात्र रहेका निधिले नेपाली काङ्ग्रेस सहमति र सामूहिक अभियानका लागि सधैँ तयार रहेको भए पनि एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको टिप्पणी गरेका छन्।
सत्ता गठबन्धनमा सँगै छौँ, तर जुन सत्ता गठबन्धनको एउटा न्यूनतम कल्चर, न्यूनतम सिस्टम, शिष्टाचार पालन गर्नुपर्ने त्यो पनि भइरहेको छ। फेरि सार्वजनिक सरोकारको विषय हो, सार्वजनिक विकासको विषय हो, कुनै कसैको निजी कुरा होइन। त्यस्तोमा अवरोध त्यहाँबाट आइरहेको छ। त्यसै अहिले फुलगामाको मनियारीमा केन्द्रीय कार्यालयको भवन नबनोस् भन्नको लागि फुलगामाकै मतबाट निर्वाचित हुनुभएका एमालेका नेताहरू तपाईँ अवरोध गरिरहनु भएको छ। खुला गर्न चाहन्छु। त्यहाँ एकजना नेता जे हुनुहुन्छ यो भन्नुहुन्छ अरूको लागि सहमति, यो कुराको लागि उहाँले जे भन्नुहुन्छ त्यो मान्नु भनेर त्यहाँ विवाद भयो।
सरकारका काम कारबाही र आयुबारे यसरी टिप्पणी भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याइरहेका छन्। स्पेन भ्रमणका क्रममा समेत उनले काङ्ग्रेसलाई सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने बताएका थिए। तर विपक्षी दलहरू भने जुनसुकै बेला अहिलेको सत्ता गठबन्धनमा सङ्कट आउन सक्ने आशामा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बनाउन कुनै न कुनै राजनैतिक दलसँग मिल्नै पर्ने बाध्यता रहेको बताएका छन्। गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले अहिलेको निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत नआउने भन्दै मिलिजुली सरकार गठन गर्नुपर्ने बताएका हुन्। बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक भएको बताउँदै सभापति देउवाले सबै मिलेर सरकार बनाउनु राम्रो कुरा पनि भएको जिकिर गरेका छन्।
समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ, नगर बाध्यतै हो यो।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले किसानप्रति सरकारको सोच नै गलत रहेको बताएका छन्। उनले सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेको प्रति आपत्ति समेत जनाएका छन्। नेता कोइरालाले अहिले नेपालमा केही पनि भएन, केही गरेनन् भन्ने भाष्य निर्माण गरिएको भन्दै हामी सक्छौं भन्ने सोच बनाउन जरुरी रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका 5 कम्युनिस्ट पार्टीले राजधानीमा प्रदर्शन गर्ने भएका छन्। शनिबार माओवादी केन्द्रको कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा विप्लव, नेकपा मसाल र नेकपा क्रान्तिकारी माओवादीको बैठकले यस्तो निर्णय गरेको हो। साम्राज्यवादी युद्ध र आक्रमणका विरुद्ध राजधानीमा प्रदर्शनका लागि ठोस कार्यक्रम बनाउन 5वटै पार्टीबाट दुई दुईजना सदस्य गरी कार्यदल समेत बनाएको बताइएको छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले साम्राज्यवादी युद्ध र आक्रमणका विरुद्ध राजधानीमा प्रदर्शन गर्ने निष्कर्षमा पुगेको बताएका छन्। कार्यदलमा माओवादी केन्द्रबाट देव गुरुङ र लीलामणि पोखरेल, नेकपा एकीकृत समाजवादीबाट बलराम सापकोटा र पछि अर्को एकजना थप हुने, क्रान्तिकारी माओवादीबाट परी थापा र अर्को एक सदस्य पछि थप हुने गरी, साथै नेकपाबाट खड्गबहादुर विश्वकर्मा र चिरण सिंह रहने भएको छ। यसैगरी नेकपा मसालबाट भैरव रेग्मी र अर्को एकजना पछि थप हुने गरी कार्यदलका सदस्य टुङ्गाइएको प्रवक्ता विश्वकर्माले जानकारी दिएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सीपी गजुरेल लगायत नेताहरूको सहभागिता रहेको थियो।
चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गतको महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 700 मिटर सडक विस्तारको काम सुस्त गतिमा रहेको छ। 2081 सालको फागुनदेखि सुरु भएको काम असारभित्र सक्नुपर्ने ठेक्का सम्झौता भएको थियो, तर निर्माण कम्पनीले चासो नदिँदा सडक विस्तारको काम अलपत्र बनेको छ। एक रिपोर्ट।
दर्शकबिनहरू, चक्रपथ विस्तार अन्तर्गतको दोस्रो खण्डको यस महाराजगञ्ज चोकदेखि लिएर जुत्ता चप्पल कारखानासम्मको लगभग 700 मिटर सडक विस्तारको काम यहाँनिर भइरहेको हामीले देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा पनि यहाँनिर कामदारहरूले चाहिँ काम एकदम अगाडि बढाइरहनु भएको छ। यद्यपि हामीले भने विभिन्न अनलाइन सञ्चार माध्यमहरूबाट चाहिँ यस सडक खण्डको निर्माण कार्य चाहिँ सुस्त गतिमा अगाडि बढिरहेको खबर प्राप्त भए अनुसार चाहिँ यहाँको के छ त भौतिक प्रगति अथवा के कस्तो तरिकाले चाहिँ यहाँको विस्तार कार्य अगाडि बढिरहेको छ भन्ने विषयलाई लिएर चाहिँ स्थलगत रिपोर्टिङमा आएको छ। सडक डिभिजन कार्यालय मिन भवनले जुन 2081 साल फागुनमा विशेष गरी चाहिँ एमएस अम्बुजा काली भन्ने निर्माण कम्पनीलाई चाहिँ 2082 सालको असार मसान्तसम्म सकिसक्नुपर्ने भनेर जुन ठेका सम्झौता गरेको थियो, 25 करोडमा प्रारम्भिक जुन प्रस्तावित विनियोजित रकम थियो त्यो चाहिँ 25 करोडमा चाहिँ यो ठेका सम्झौता चाहिँ सम्पन्न गरिसक्नुपर्ने भनेर जुन समय तोकेको थियो, त्यो पनि यद्यपि अहिलेको जुन कामको गति यसको रफ्तार हेर्दाखेरि त्यो तोकेको समयमा चाहिँ सम्पन्न होला जस्तो देखिँदैन। यहाँनिर विशेष गरी चाहिँ जब कामको हामीले चाहिँ फिल्ड रिपोर्टिङको गर्न क्रममा आयौँ, यहाँनिर चाहिँ काम त्योभन्दा अगाडि चाहिँ काम गरेको हामीले देखिएन। यद्यपि फिल्ड रिपोर्टिङको क्रममा जब हामीले चाहिँ क्यामेरा देखाएर यहाँका फुटेजहरू यहाँको काम भइरहेको देखाउन थाल्यौँ, त्यो अवस्थामा भने यहाँनिर जेसिबी लगायतका चिजहरूले चाहिँ काम गरेको, जेसिबीले चाहिँ आफ्नो काम धमाधम गर्न थालेको, काम गरे जस्तो मात्र गरेको देख्यौँ त्यो दृश्यमा। र यहाँनिर चाहिँ कुनै पनि सरकारी निकायहरूले त्यो निरीक्षण गर्न आएको पनि लगभग हामीले थाहा पाउन भने सकेका छैनौँ। जुन तरिकाले चाहिँ सरकारी चासोको विषय हो यो, सरकारले चाहिँ आफ्नो ठाउँमा आएर निगरानी गर्नुपर्ने, ती सबै कुराहरू हेर्नुपर्ने, काम चाहिँ के कसरी अगाडि बढेको छ त्यो सबै हेर्नुपर्ने, त्यो भने सरकारको तौरबाट चाहिँ भएको भने देखिँदैन। गत वर्षको फागुनमा अर्थात् गत वर्षको फागुनमा काम सुरु भएदेखि यो असार अन्त्य हुन सक्दा समेत 5 महिना बितिसकेको छ। जम्मा 700 मिटर अर्थात् महाराजगञ्ज चोकदेखि लिएर चप्पल जुत्ता कारखानासम्मको 700 मिटर सडक निर्माण गर्न नेपाल सरकारलाई यतिको समय लाग्छ, 4-4 महिनासम्म लागिसक्दा समेत यो सडकले पूर्णता पाउन सकेको छैन। अझ यसको भौतिक प्रगति हेर्ने हो भने भर्खर भर्खर 40देखि 50% मात्र भएको होला। झट्टसँग हेर्दाखेरि अवलोकन गर्दाखेरि त्यतिसम्म मात्र भएको जस्तो लाग्छ। र यो विकासको कार्यले गर्दाखेरि अहिले आम सर्वसाधारणहरू भने प्रत्यक्ष मारमा परेका छन्। मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ यो पानी जमेर यो मानव हिँड्ने, यो मान्छे हिँड्ने सडक हो र यहाँनिर मान्छेदेखि लिएर सवारी साधनसम्म यो चल्ने सडकमा भने अहिले पानी जमेर यहाँनिर बिरल्लो अवस्था छ। बर्खाको बेलामा समेत रहेर यो पानी निकास हुने उचित ठाउँ नभएर यो पानी सडकबाटै बगिरहेको छ र यहाँनिर हिँड्ने आम सर्वसाधारणले चाहिँ एकदम शास्ति खेप्नु परेको छ। यहाँनिर सडक जुन क्यामेरा अगाडि आएर जुन काम गर्ने प्रवृत्ति छ, जुन क्यामेरा देख्ने बित्तिकै अथवा जब कुनै चाहिँ निगरानी राख्ने जता कुनै मूल्याङ्कन गर्ने सरकारी संस्था आउँछ तब मात्र काम गरे जस्तो देखाउने, तर पछिबाट चाहिँ काम चाहिँ कछुवाको तालमा गर्ने प्रवृत्तिले नेपालको विकासमा चाहिँ एकदम ठुलो बाधा पुर्याएको हामीले सहजै आकलन गर्न सक्छौँ। तर यता सडक डिभिजन कार्यालय मिन भवनका इन्जिनियर अर्जुन नेपाली भने यस सडकको काम थालेको भर्खर 3-4 महिना मात्रै भएको र असारको बेला भएकाले यहाँनिर वर्षाले समेत बाधा पर्ने भएकाले असोजसम्म चाहिँ काम सकिसक्ने लक्ष्य लिएको उनको भनाइरहेको छ।
चक्रपथ महाराज रिङ रोड अन्तर्गतको महाराजगञ्ज चक्रपथदेखि चप्पल कारखानासम्म 700 मिटर, करिब 700 मिटर चाहिँ हामीले अहिले सडक स्तर उन्नति गर्ने कार्यक्रम भइरहेको छ। अब यो अलिकति सुस्त भनेको कस्तो भने हाम्रो निकै छोटो समय सम्झौता भएको पनि हाम्रो लगभग 3 महिना क्रस गरे होला, माघ फागुनतिर सम्झौता भएको होइन। अनि त्यस पछाडि निरन्तर निर्माण व्यवसायले कुनै दिन पनि त्यो काम रोकेर बसेको अवस्था छैन। अरू साइटहरूभन्दा राम्रै प्रगति गर्दा गर्दै पनि यो प्री मनसुनको कारणले गर्दा अझै हामीले सोचे अनुरूपको प्रगति हासिल गर्न सकेका छैनौँ, नत्र प्रगति अहिलेसम्म चाहिँ ठिकै नै छ भन्नु पर्यो।
यो देखावटी जस्तो गरेको जस्तो मात्र काम देखाउने जुन प्रकारको प्रवृत्ति पछिल्लो समय विकास भएको छ, यसले गर्दा चाहिँ आम सर्वसाधारणहरू प्रत्यक्ष मारमा पर्ने गरेका छन्। विशेष गरी चाहिँ जो पैदल यात्रुहरू हुन्छन्, सवारी साधन चालकहरू हुन्छन्, उनीहरूले चाहिँ यसरी निर्माणाधीन अवस्थामा रहेको सडक मार्फत हिँड्दाखेरि चाहिँ प्रत्यक्ष एउटा प्रकारको दुःख खेप्नु परेको छ। जुन प्रकारको हिलामे भएर बर्खाको समय छ र जुन प्रकारले चाहिँ सडकहरू हिलामे हुने गरेका छन्, यो प्रकारले यस्तो सडकमा हिँड्नु पर्दाखेरि चाहिँ आम सर्वसाधारणले चाहिँ एक प्रकारको दुःख खेप्नुपर्छ। यसलाई चाहिँ सरकारले समयमै ध्यान दिएर समयमै कामको सञ्चालन गर्ने, उपयुक्त समय हेरेर र समयमै काम पुरा गर्दाखेरि आम सर्वसाधारणले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा लिने र सरकारले पनि काम गरेको एउटा सकारात्मक सन्देश प्रवाह हुने भएकाले त्यो काम गर्नुपर्ने हुन्छ। यद्यपि सरकारको यो जुन प्रकारको यहाँ काम भइरहेछ त्यसले पक्कै पनि आम सर्वसाधारणलाई राम्रो सन्देश भने प्रवाह गरेको छैन। यहाँ स्थानीयवासीहरू अथवा यहाँका पैदल यात्रीहरूसँग चाहिँ हामीले यसै विषयमा केन्द्रित रहेर जान्न खोजेका छौँ।
बाटो अब बनाइरहनु भएको छ, अब चाँडो चाँडो बनाइदिएदेखि हामी सबै अब सर्वसाधारणलाई अब दुःख हुँदैन थियो, सास्ती हुँदैन थियो। अब यो बाटो बनाउने भन्नुहुन्छ सबै यहाँनिर हामीहरू अब यो यहाँ पसल अगाडि बस्दा नि सबै समस्या हेर्नु है, धुलै धुलो, सामान फोहोरै फोहोर होइन। अब यहाँ बस्न नि मिल्दैन। अब चाँडो चाँडो बनाइदिएदेखि यहाँ हामीलाई सबैजनालाई अब वरिपरि बस्ने सबैजनालाई सुविधा हुन्थ्यो। अब यो बाटो पनि हेर्नु न, अब यो भत्काएर यतिकै छोड्ने होला, अब सबैतिर त्यस्तै त छ नि।
यहाँहरूले सुनिहाल्नुभयो, यहाँका स्थानीयवासी तथा पैदल यात्रुहरूले समेत यस सडक खण्डको विस्तारको कार्यको जुन सुस्तता छ, जुन सुस्त गतिमा अगाडि बढिरहेको छ, यस विषयप्रति चाहिँ उनीहरूले सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। विशेष गरी उनीहरूले चाहिँ वर्तमान सरकार नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस मिलेर जुन सरकार बनेको छ त्यस सरकारप्रति चाहिँ असन्तुष्ट पोख्दै यस सडकको विस्तारको काम चाहिँ छिटो भएर छिटो सम्पन्न गरेर चाहिँ सर्वसाधारणको जीवन चाहिँ अलिकति सहज होस् भन्ने अपेक्षा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, महाराजगञ्ज, काठमाडौँ।
अब ग्लोबल भोइस। चक्रपथ विस्तार अन्तर्गत दोस्रो चरणको निर्माणको काम अलपत्र परेको छ। झण्डै 700 किलोमिटर सडक निर्माण गर्न तोकिएको समयमा अझै सम्पन्न हुन सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, चक्रपथ विस्तारमा भइरहेको ढिलाइ कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यहाँ चाहिँ मैले यसो देख्दाखेरि चाहिँ यहाँ म चाहिँ यहाँको प्रत्यक्षदर्शी हो। यहाँ चाहिँ मान्छेहरू होइन बाटोघाटोमा यसो हिलो भएको कारणले चाहिँ बाइकहरू लिएर मोटरसाइकल लिएर चाहिँ लडिरहेको हुन्छ। अनि हाम्रो यो रेस्टुरेन्टले मा खाने मान्छे आउनेहरू पनि दुई चारजना लडिरहेको देखिन्छ होइन। त्यसमा अब मेरो भन्नु केही छैन होइन। चाँडोभन्दा चाँडो चाहिँ यो एरिया चाहिँ होइन, यो ठाउँ चाहिँ एकदम पिच गरिदियो भने चाहिँ हामीलाई सेवा सुविधा राम्रो हुन्छ।
यो बाटो अब बनाइरहनु भएको छ, अब चाँडो चाँडो बनाइदिएदेखि हामी सबै अब सर्वसाधारणलाई अब दुःख हुँदैन थियो, सास्ती हुँदैन थियो। अब यो बाटो बनाउने भन्नुहुन्छ सबै यहाँनिर हामीहरू अब यो यहाँ पसल अगाडि बस्दा नि सबै समस्या हेर्नु है, धुलै धुलो, सामान फोहोरै फोहोर होइन। अब यहाँ बस्न नि मिल्दैन। अब चाँडो चाँडो बनाइदिएदेखि यहाँ हामीलाई सबैजनालाई अब वरिपरि बस्ने सबैजनालाई सुविधा हुन्थ्यो। अब यो बाटो पनि हेर्नु न, अब यो भत्काएर यतिकै छोड्ने होला, अब सबैतिर त्यस्तै त छ नि। अब जहाँको बाटो पनि बनाउने त्यतिकै छोड्ने। अब यो सबैतिरको अहिले काठमाडौँको समस्या, मेन समस्या यही छ, सबैतिर भत्काउने छोड्ने, भत्काउने छोड्ने। अब यो सबै बनाइदिएदेखि सबै जनतालाई कति सुविधा हुन्थ्यो होला नि, यो छैन। अब अहिलेको सरकारको के गर्नु अब सबैजना आफ्नै लागि मात्रै सोच्ने, अरूको अब जनताको लागि कसैले केही नसोच्ने, के गर्नु।
त अब विकासको अब नाममा अब नेताहरू अब यो राजधानी जस्तो ठाउँमा होइन, अब धुलो मैलो धुवाँ यहाँको अब यहाँ त एकदम जनजीवन कष्टकर छ यात्रा गर्नेहरूलाई। अब नेताहरू ठुल्ठुलो भाषण गर्छन्, अब नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छन्, तर आफ्नै गल्लीको अब यो बाटो बनाउन सक्दैन। अब के भन्ने, विकास त एकदम जिरो छ अब।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रतिकूलता, असहजता, अनुकूलता खोज्न जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधान न्यायाधीश राउतले मुलुकमा कुनै काम गर्नलाई जताततै प्रतिकूलता, असहजता देखिने गएको बताएका हुन्। उनले प्रतिकूलता, असहजता, अनुकूलता खोज्न जरुरी रहेको बताएका छन्। अवसरहरू वरपर नै घुमिरहेको तर त्यसभित्र चिन्न सक्नुपर्ने उनले बताएका छन्। प्रधान न्यायाधीश राउतले अब पनि अवसरहरू नियाल्न ढिलो गरे मुलुकले ठूलो मूल्य चुकाउनु पर्ने बताए।
काम गर्नलाई जताततै के अनुभूति हुन्छ भने प्रतिकूलता, असहजता, विघ्न बाधा देखिन्छ। प्रतिकूलता, असहजता, विघ्न बाधामा पनि अनुकूलता भेटिन्छ भन्ने मेरो अविचलित विचार र सङ्कल्प म बोकेर हिँडेको छु। अवसरहरू हाम्रा वरिपरि नाचिरहेका छन्।
प्रधान न्यायाधीश राउतले मोती बाहिरबाट चम्किने तर पुस्तक अन्तस्करणबाट नै चम्किने पनि जिकिर गरेका छन्। नेपालमा यस वर्ष पनि अघिल्लो वर्षभन्दा धेरै वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। हाल नेपालका सबै प्रदेशहरूमा मनसुन फैलिसकेको छ। जल तथा मौसम विभागका अनुसार देशभर वर्षा हुने सम्भावना रहेको छ। एक रिपोर्ट।
हाल देशभर मनसुन वायुको प्रभाव परेको मौसमविदहरूले बताएका छन्। देशका विभिन्न क्षेत्रहरूमा जलमग्न अवस्था देखिएको छ भने सार्वजनिक यातायात सेवामा पनि अवरोध आएको छ। तुलनात्मक रूपमा पूर्वी भूभागभन्दा पश्चिमी भूभागहरूमा बढी वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। नेपालका विभिन्न भूभागमा यस वर्ष अघिल्लो वर्षभन्दा औसत बढी वर्षा हुने मौसमविद रोजन लामिछानेले जानकारी गराएका छन्।
हजुर, पक्कै पनि अब यदि भारी वर्षा हुने सम्भावना बढ्दै गयो भने चाहिँ यो बाढी पहिरोको जोखिमहरू त बढ्दै जाने देखिन्छ। आगामी 3 दिनसम्मको मौसम पूर्वानुमान हेर्दाखेरि चाहिँ आज र भोलिको लागि त्यति धेरै भारी वर्षा हुने सम्भावना नदेखिएको, विशेष गरी असार 22 गते आइतबार रातिदेखि सोमबार 23 गते सोमबारसम्मको लागि चाहिँ विशेष गरी रातिको समयमा र बिहानी पखको समयमा चाहिँ गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका क्षेत्रहरूमा चाहिँ अब बाढी पहिरोको जोखिमहरू चाहिँ अलिकति बढिरहने सम्भावना रहेको छ।
कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार रातिबाट सोमबारसम्म देशका केही भूभागमा भारी वर्षा हुने र बाढी पहिरोको जोखिम समेत धेरै रहेको छ। शुक्रबार र शनिबार भने काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा मध्यम खालको वर्षा सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। यसपालि मनसुन लागेसँगै जमिन गल्ने गरी पानी पर्ने सम्भावना रहेकाले नेपाल बाढी पहिरोको जोखिम बढ्ने देखिएको मौसमविद रोजन लामिछानेले बताएका छन्।
वर्षा हाम्रो जुन नेपालको भूगोल अनुसार चाहिँ जुन कमजोर भूभागहरूमा चाहिँ अलिकति भारी वर्षा भयो, लगातार चाहिँ केही समयदेखि नै भारी वर्षा अथवा मध्यम वर्षा भयो भने पनि लगातार परिरहेको पानीले चाहिँ भूभाग अझ कमजोर बनाउने, त्यसले गर्दाखेरि चाहिँ जोखिमहरू विशेष गरी अझ पहिरोको जोखिमहरू र अचानक हुने जुन वर्षाहरू छ त्यसले चाहिँ अलिकति बाढीहरू पनि निम्त्याउने अवस्था चाहिँ पक्कै पनि यो भारी वर्षा हुने अथवा धेरै भारी वर्षा भएको अवस्थामा चाहिँ त्यो अवस्था चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अचानक वर्षा हुने भएकाले आवत जावत गर्दा सतर्कता अपनाउने मौसमविदहरूले सुझाव दिएका छन्। सरकारले समेत यस वर्षको वर्षा तुलनात्मक रूपमा बढी हुने भन्दै 20 लाख नागरिक मनसुनजन्य गतिविधिबाट प्रभावित हुने आकलन गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई, काठमाडौँ।
वर्षायामसँगै फैलिएको डेङ्गुको कारण यो वर्ष पनि धेरै मानिसहरू यसको शिकार बन्न पुगेका छन्। अहिलेसम्म नेपालमा 1673 जना डेङ्गु संक्रमित रहेका छन्। गत वर्ष गर्मी महिनाको मध्य समयमा लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गु रोगले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि गर्मीकै मौसममा प्रकोप बढ्न थालिरहेको छ। यो सँगै चिकित्सकहरूले सतर्क रहन अनुरोध गरेका छन्। एक रिपोर्ट।
गत पुसदेखि असारसम्म 1673वटा डेंगू संक्रमण पुष्टि भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले 2081 पुस 17 गतेदेखि 2082 असारसम्म 73 जिल्लामा डेंगूको संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। प्रवक्ता बुढाथोकीले हालसम्म 1673 जनामा डेंगूको संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। उनका अनुसार डोल्पा, हुम्ला, मनाङ र रसुवा बाहेकका जिल्लामा डेंगूका संक्रमण भेटिएका हुन्। संक्रमणबाट सबैभन्दा धेरै बागमती प्रदेशमा 404, गण्डकीमा 358, कोशीमा 334 संक्रमित रहेको जानकारी दिएका छन्। जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178, कास्कीमा 134, सुनसरीमा 105 डेंगूका संक्रमित रहेका छन्। प्रवक्ता बुढाथोकीका अनुसार डेंगू संक्रमण हुँदा उच्च ज्वरो आउने, जोर्नी र मांसपेशीहरू दुख्ने, आँखाको गेडी दुख्ने, टाउको धेरै दुख्ने, शरीरमा राता बिबिराहरू आउनु, वाकवाकी लाग्नु वा बान्ता हुने जस्ता लक्षण देखिने भए पनि करिब 80% संक्रमितमा त्यस्तो लक्षण नदेखिएको बताएका छन्।
हाल मनसुन सक्रिय भई निरन्तर वर्षा सुरु भएसँगै लामखुट्टेको सङ्ख्यामा वृद्धि भइरहेको यहाँहरूलाई जानकारी नै छ, जसले कीटजन्य रोगहरू विशेषतः डेङ्गी लगायतका अन्य रोगहरूको जोखिम बढाएको छ। डेङ्गीबाट बच्ने र सङ्क्रमण भइहाले अपनाउनु पर्ने सावधानीबारे म जानकारी गराउन चाहन्छु। नेपालमा मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी कुल 1673वटा डेङ्गीका केस पुष्टि भएका छन्।
सन् 2022मा डेंगी संक्रमणबाट 88 बढीको मृत्यु भएको थियो। हरेक परिवारका 60 देखि 80% मानिस डेंगी रोगबाट ग्रसित भएका थिए। जब धेरै संक्रमित बिरामी हुन्छन् तब मानिसको मृत्यु हुन्छ, तब मात्र सरकारले ध्यान पुर्याउने हुँदा सन् 2022को डरलाग्दो अवस्था फेरि निम्तन सक्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोगका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँदछन्। त्यसैगरी प्रवक्ता बुढाथोकीले नेपालमा कोभिडको संक्रमण अन्य थप जिल्लाहरूमा पनि देखिन थालेको जानकारी दिएका छन्। 2081को पुस 17 गतेदेखि 2082को असारसम्म नेपालका 31वटा जिल्लामा कोभिडका 243 संक्रमित पुष्टि भएको र पछिल्लो एक सातामा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता बुढाथोकीले जानकारी दिएका छन्। उनले संक्रमित बढेसँगै सरकारले कोभिडको जोखिमलाई ध्यानमा राखी 17वटा सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिडको निगरानीलाई थप प्रभावकारी बनाएको पनि जानकारी दिएका छन्।
कोभिड-19को सङ्क्रमण थप जिल्लाहरूमा पनि देखिन थालेको छ। मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म नेपालका 31 जिल्लाबाट कोभिड-19का 243 केस रिपोर्ट भएका छन् भने पछिल्लो एक हप्तामा 35वटा केस रिपोर्ट भएका छन्। नेपालमा कोभिड-19 सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 17वटा सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिड-19को निगरानीलाई थप प्रभावकारी बनाएको छ।
यस्तै पछिल्लो समय सरकारी तवरबाट पनि प्रचार प्रसारका लागि कुनै ध्यान नदिएको गुनासो चिकित्सकहरूले गर्ने गरेका छन्। सामान्यतया डेंगू संक्रमणका बेला अत्याधिक पेट दुख्ने, लगातार बान्ता आउने, श्वास फेर्न गाह्रो हुने, गिजा वा नाकबाट रगत बग्ने, थकान, बान्ता वा दिशामा रगत देखिने, मुख सुक्खा हुने, छालाको रङ पहेँलो हुने जस्ता समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृशला भण्डारी, काठमाडौँ। हिमताल विस्फोटबाट हुन सक्ने क्षति कम गर्ने कार्यका लागि नेपालले हरित जलवायु कोषबाट 5 अर्ब नेपाली रुपियाँ बराबरको अनुदान प्राप्त गरेको छ। हिमताल संरक्षणको क्षेत्रमा नेपालले प्राप्त गरेको यो रकम हरित जलवायु कोषले उपलब्ध गराएको पहिलो र सबैभन्दा ठूलो सहयोग पनि हो। एक रिपोर्ट।
युएनडीपीको सहयोगमा जल तथा मौसम विज्ञान विभाग र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत प्रस्तावित परियोजनालाई पपुवा न्युगिनीमा बसेको हरित जलवायु कोषको बोर्ड बैठकले स्वीकृत गरेको छ। हिमताल विस्फोटबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने कार्यका लागि बोर्डले 36.1 मिलियन अमेरिकी डलर झण्डै 5 अर्ब नेपाली रुपियाँको 15 वर्षीय परियोजना स्वीकृत गरेको छ। यो परियोजनामा पहिलो चरणको 7 वर्ष हरित जलवायु कोषले उपलब्ध गराएको अनुदानबाट कार्यक्रम सञ्चालन हुनेछ। दोस्रो चरणको 8 वर्ष नेपाल सरकारले अन्य निकायसँगको सहलगानीमा परियोजना अघि बढाउनु पर्ने भएको छ। पछिल्लो 8 वर्षमा करिब 13.9 मिलियन अमेरिकी डलर करिब 2 अर्ब नेपाली रुपियाँ बराबरको कार्य गरिने अनुमान गरिएको छ। यसबाहेक परियोजनाले समेटेका स्थानीय सरकारसहित अन्य सम्बद्ध विभाग, निकाय तथा मन्त्रालयले पनि समानान्तर आर्थिक दायित्व लिनेछन्। संयुक्त राष्ट्रसंघले सन् 2025लाई हिमनदी संरक्षणका लागि अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदै गर्दा नेपालले हिमताल संरक्षणका लागि हरित जलवायु कोषको अनुदान पाएको हो। परियोजनाको नेतृत्व गर्ने मन्त्रालय ऊर्जा जलस्रोत तथा सिंचाई सचिव सरिता दवाडीले सरकारवाला निकाय र विकास साझेदार युएनडीपीको निरन्तरको सहयोग र सहकार्यपछि प्रोजेक्ट स्वीकृत भएको बताएकी छिन्।
यसमा विशेष गरी चारवटा कम्पोनेन्टहरू छन्। पहिलो कम्पोनेन्ट भनेको लेक लोवरिङको काम हुन्छ, जुन जल तथा मौसम विज्ञान विभागले गर्छ। दोस्रो काम भनेको चाहिँ यो स्टेसनहरू अपग्रेड गर्ने र नयाँ स्टेसनहरू चाहिँ हाइड्रोमेट स्टेसनहरू चाहिँ डेभलप गर्ने काम पनि जल तथा मौसम विज्ञान विभागकै रहन्छ। अर्को अर्ली वार्निङ सिस्टमका चाहिँ कामहरू चाहिँ त्यो चाहिँ एनडिआरआरएमएले गर्छ। अनि फोर्थ काम भनेको वाटरसेड म्यानेजमेन्टको काम, त्यो भू संरक्षणले गर्छ।
जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका हिमताल विस्फोटबाट हुने क्षति कम गर्ने कार्यका लागि प्राप्त अनुदान नेपालका लागि निकै महत्वपूर्ण रहेको बताएका छन्। उनले प्राप्त अनुदानबाट हिमतालको सतह कम गर्ने, जल तथा मौसमी केन्द्र स्थापना, विपद पूर्व सूचनामा पहुँच विस्तार र जलाधार संरक्षणमा खर्च गरिने समेत बताए।
जल तथा मौसम विज्ञान विभाग, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको लिडमा एनडीआरआरएमए र भू संरक्षण विभाग समेतको सहभागितामा यो कार्य गर्छौँ र यसमा पनि विशेषतः जोखिमयुक्त रहेको चारवटा हिमतालको सतह घटाउनेमा जल तथा मौसम विज्ञान विभागको रोल रहनेछ। हिम केन्द्रहरू जल तथा मौसमी केन्द्र राख्नेमा जल तथा मौसम विज्ञान विभागको रहनेछ र पूर्व सूचना प्रदान गरिसकेपछि क्षति न्यूनीकरण र समयमै उद्धार र पुनर्स्थापनाको लागि एनडीआरआरएमको सहयोग रहनेछ र त्यसपछि जलाधार संरक्षणमा भू संरक्षण विभागले कार्य गर्ने चाहिँ योजना रहेको।
नेपालका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीका आवासीय प्रतिनिधि क्यारो योकोसुकाले पर्वतीय क्षेत्रले सामना गरेका जटिल जलवायु जोखिमलाई सम्बोधन गर्न नेपाल सरकारसँग साझेदारी गरेको बताएका छन्। जल सतह घटाउने, जल तथा मौसमी केन्द्र स्थापना गर्ने र समयमै पूर्व सूचना प्रवाह गरी त्यस क्षेत्रका बासिन्दालाई सचेत गराई जोखिम न्यूनीकरण गर्ने र भू संरक्षण मार्फत जलाधार संरक्षण गर्ने परियोजनाका प्राथमिकताका क्षेत्र रहेका छन्। त्यसैगरी प्रोजेक्ट क्षेत्रमा 150 हेक्टर भन्दा बढी क्षेत्रमा वृक्षारोपण मार्फत जलाधार क्षेत्रको भू संरक्षण गर्ने लगायतका कैयौं कार्यक्रमहरू रहेका छन्।
अब इकोनोमिक न्युज। नेपालमा विभिन्न क्षेत्रमा लगानीको सम्भावना र अवसरहरूका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मलेसिया नेपाल बिजनेस काउन्सिलको प्रतिनिधि मण्डलले शनिबार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्याराडाइज ग्रुप कम्पनी मलेसियाको कार्यकारी अध्यक्ष प्रदीप कुमारको नेतृत्वमा आएको 20 सदस्यीय प्रतिनिधि मण्डलले नेपालमा नयाँ उद्यमहरूका लागि अर्थपूर्ण व्यावसायिकता र व्यावसायिक वातावरणबारे विस्तृत रूपमा बुझ्न भ्रमणमा आएको बताएका छन्। सो क्रममा प्रधानमन्त्री ओलीले नेपालको समृद्धिका लागि विदेशी लगानीलाई प्रोत्साहन र सहजीकरण गर्न सरकारले कानुनी र संरचनात्मक सुधारहरू गर्दै आएको जानकारी गराउँदै नेपालमा लगानी गर्न आग्रह गरेका छन्। उनले आगामी दिनमा के कस्तो सुधार र सहजीकरण आवश्यक छ भन्नेमा सरकार सधैँ व्यवसायीसँग सहकार्यमा रहने जानकारी दिएका छन्। प्रतिनिधि मण्डलले आफूहरूले नेपालमा फोहोर प्लास्टिक प्रशोधन, सूचना प्रविधि उद्धार, पर्यटन आदि क्षेत्रमा काम गर्न उत्सुक भएको जानकारी दिएका छन्। भेटका अवसरमा नेपालमा पर्यटन, कृषि, सूचना प्रविधि, जनशक्ति, कपडा र विविध क्षेत्रहरूमा लगानीको सम्भावनाबारे छलफल भएको हो। मलेसियास्थित नेपाली दूतावासको सहकार्यमा आएको उक्त प्रतिनिधि मण्डल 3 दिने यात्राका लागि यही असार 18 गते काठमाडौँ आइपुगेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीले तोडेको स्वनियमनको पद्धतिलाई एक ठाउँमा ल्याउन यही समय नियन्त्रण र सन्तुलन कायम गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुरमा 103औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कमजोरीहरू सबै ठाउँबाट भएको बताउँदै अब विगतमा भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्न जरुरी रहेको बताएका छन्। उनले सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर माग आए बमोजिम नै प्राधिकरण बनाइएको बताएका छन्। उनले नियमन प्राधिकरण बनेसँगै काम नै सुरुवात नभई नियन्त्रण खबरदार गर्ने भन्ने गरिएको बताएका छन्। उनले बिग्रिएको कुरालाई नियन्त्रण नगर्ने हो भने त्यो ठिक ठाउँमा आउन नसक्ने जिकिर गरेका छन्। मन्त्री अधिकारीले सरकार सहकारी नियन्त्रण गर्नेतर्फ नरहेको बताउँदै स्वनियमनमा जोड दिँदा स्वनियमको पद्धति तोडिएको आरोप लगाएका छन्।
हामीले गलत बाटो हिँड्यौँ, त्यसलाई नियन्त्रण गरेनौँ। हो, हाम्रो विभाग, हाम्रो मन्त्रालयले त्यति बेला ध्यान पुर्याएन, नियमन गर्ने र प्रवर्धन गर्न सक्थ्यो, त्यो कमजोरी गर्यो। त्यो कमजोरी गर्यो भन्ने नाउँमा हामी व्यथितिर जानु हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो। त्यसकारण कमजोरी सबै ठाउँबाट भएको छ। अब त्यो कमजोरीलाई सच्याएर अगाडि जान जरुरत छ। यहाँहरूकै माग हो कि यो सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर यहाँहरूले आवाज गर्नु गएन।
मन्त्री अधिकारीले सहकारी ठिक रहेको र सहकारी नै राष्ट्रको मेरुदण्ड भएको बताएका छन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका हुन्। उनले समृद्धिका निम्ति धेरै कुराहरू रहेको र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भएको उल्लेख गरेका छन्। नेपालमा पर्यटनको अनगिन्ती सम्भावना रहेको उल्लेख गर्दै उनले पर्यटन क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेकाले देशभित्रको लगानी र बाहिरको लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको बताएका छन्। पर्यटन पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक रहेको मन्त्री पौडेलको भनाइ छ।
यति धेरै सम्भावना हाम्रो देशमा छ र मलाई के लाग्छ भने समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्। त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ। देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने त्यस परियोजनाका निम्ति राज्यले गर्ने हो।
पूर्व प्रधानमन्त्री पौडेलले मुलुकलाई राजनैतिक स्थायित्व दिँदै विकास र समृद्धितर्फ अघि बढ्नुपर्ने बताएका छन्। कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालको पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। ठमेल, पोखरा, सौराहा लगायतका पर्यटकहरू लोभिने क्षेत्र राति 9 बजेदेखि बन्द गर्नुले पर्यटकहरूको आकर्षण घट्दो रहेको उल्लेख गर्दै उनले पर्यटकहरू विदेशबाट राति 9 बजेदेखि सुत्नका लागि नआउने कुरामा स्पष्ट हुनुपर्ने जरुरी रहेको उनले बताए।
9 बजे सुत्नको लागि विदेशी त नेपाल आएको हुँदैन, सुत्न नपाएर नेपाल आए पनि होइन। अनि पुलिस जान्छ, सेक्युरिटी छैन भन्छ। त्यो स्पेसल पुलिस राखेर सेकेन्ड भरमा जस्तो फेरि हाम्रो सौरा चितवनमा जानु सौरा 3 किलोमिटर पनि छैन पेरिफेरी, ठमेल जानुहोस् 3 किलोमिटर पनि छैन, नगरकोट जानुहोस् त्यो पनि 2-3 किलोमिटर, पोखरा जानुहोस् 2-3 किलोमिटरको पेरिफेरीमा छन्। जति छ होटल सेन्ट्रलाइज। अनि स्ट्यान्ड बाई चाहिँ एकदमै मोडर्न पुल चाहिँ सबै इक्विप्ड गरेर चाहिँ प्रहरीलाई चाहिँ दिने र गाडी दिने भने त सेकेन्ड भरमा त्यहाँ मान्छे पुग्छ, 1 मिनट 2 मिनटमा पुग्छ। अनि किन त्यो चाहिँ के भने 9 बजे बन्द गर्नु पर्यो?
पूर्व अर्थमन्त्री पाण्डेले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रलाई अघि बढाउने ठूलो पुलको काम गर्नुपर्ने पनि उल्लेख गरेका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकाको टेक्ससमा बाढी पहिरोका कारण 24 जनाको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि आएको विनाशकारी बाढीमा मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। बाढीका कारण सडक र टेलिफोन नेटवर्क पनि अलपत्र भएको छ। बाढीको वितण्डापछि टेक्ससमा आपतकालको घोषणा गरिएको छ। एक रिपोर्ट।
अमेरिकाको टेक्सस राज्यमा भारी वर्षापछि आएको बाढी पहिरोका कारण 24 जनाको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि आएको विनाशकारी बाढीमा 24 जनाको मृत्यु भएको र यो संख्या बढ्न सक्ने अमेरिकी सञ्चार माध्यमहरूले जनाएको छ। बाढीका कारण टेक्ससका धेरै क्षेत्रमा आपतकाल घोषणा गरिएको छ। बाढीका कारण सडक सञ्जाल र टेलिफोन नेटवर्कमा समेत विच्छेद भएको छ। टेक्ससको ग्वाडालुपे नदी आसपासका क्षेत्रमा शुक्रबार बिहानदेखिको भारी वर्षा हुँदा बाढी आएको बताइएको छ। अचानक भारी वर्षापछि नदीको सतह झण्डै 45 मिनेटमै 26 फिट बढेको अधिकारीहरूले बताएका छन्। बाढीका कारण बेपत्ता भएकाहरू नभेटेसम्म उद्धार कार्य जारी राख्ने अधिकारीहरूले बताएका छन्। टेक्ससका मिलिटरी डिपार्टमेन्टका मेजर जनरल थोमस एम सुएल्जरले शुक्रबार राति 237 जना भन्दा बढीको उद्धार गरिएको बताएका छन्। बाढीका कारण ग्वाडालुपे नदी किनारमा अवस्थित छात्रा आवास क्रिश्चियन समर क्याम्पका 23 देखि 25 जना हराइरहेका छन्। टेक्ससका अधिकारीहरूका अनुसार कर काउन्टीमा 14वटा हेलिकप्टर, 12वटा ड्रोन र 500 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालनमा ल्याई उद्धार कार्य चलिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गभर्नर एबर्टसँग मिलेर बाढी पीडितहरूको उद्धार कार्य भइरहेको र सरकार राहत कार्यमा जुटेको बताएका छन्। ग्लोबल टेलिभिजनका साथमा सृष्टि साई, काठमाडौँ।
अमेरिकाले अघि सारेको गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिएको छ। प्यालेस्टाइनी सशस्त्र समूहले विज्ञप्ति जारी गर्दै वार्ताको चरणमा तुरुन्तै प्रवेश गर्न गम्भीर रूपमा तयार रहेको उल्लेख गरेको छ, जसले महिनौको असफल प्रयासपछि द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। एक रिपोर्ट।
हमासले अमेरिकाले अघि सारेको युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौताको पछिल्लो प्रस्तावलाई मध्यस्तकर्ताहरूलाई सकारात्मक प्रतिक्रिया दिएको छ। प्यालेस्टाइनी सशस्त्र समूहले एक विज्ञप्ति मार्फत वार्ताको चरणमा तत्काल प्रवेश गर्न गम्भीर रूपमा तयार रहेको बताएको हो। वार्ताको विषयसँग निकट रहेका एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बताएअनुसार हमासले सामान्य ढाँचाका रूपमा स्वीकार गरेको छ, तर उसले 20 महिनादेखिको युद्धको स्थायी अन्त्यका लागि वार्ता असफल भएमा शत्रुता पुनः सुरु नहुने अमेरिकी सुनिश्चिततासहित कैयौं मुख्य संशोधनहरूको माग समेत गरेको छ। शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासको प्रतिक्रियाको स्वागत गर्दै गाजामा अर्को सातासम्ममा युद्धविराम सम्झौता हुन सक्ने बताएका छन्। प्यालेस्टाइनी अधिकारीका अनुसार हमासले संयुक्त राष्ट्रसंघ र त्यसका साझेदारहरूद्वारा विशेष रूपमा सहायता वितरण गर्न माग गरेको छ। त्यसबाहेक हमासले इजरायली सेनाको फिर्ताको माग समेत अघि सारेको छ।
हमासले स्थायी युद्धविरामको वार्ता असफल भएमा इजरायली हवाई र स्थल कारबाही पुनः सुरु नहुने अमेरिकी सुनिश्चितता समेत चाहेको बताएको छ। उक्त प्रस्तावले युद्ध अन्त्य गर्ने वार्ता पहिलो दिनबाट सुरु हुने उल्लेख गरेको ठानिएको छ। यद्यपि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै बन्धकहरू रिहा नभएसम्म र हमासको सैन्य तथा शासन क्षमता नष्ट नभएसम्म युद्ध अन्त्य गर्ने कुरा अस्वीकार गर्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले शुक्रबार जनाएअनुसार पछिल्ला 5 सातामा सहायक वितरण केन्द्रहरू नजिकै कम्तीमा 509 जना र सहायता बोकेका गाडीका लस्कर नजिकै 104 जना मारिएको विवरण सार्वजनिक भएको छ। उता गाजाबाट 60 किलोमिटर मात्र पर रहेको इजरायली सहर तेल अबिबमा बाँकी बन्धकहरूका परिवार र उनीहरूका समर्थकहरूले अमेरिकी नियोग बाहिर एक र्याली आयोजना गर्दै ट्रम्पलाई सबैलाई रिहा गर्ने सम्झौता गराउन आग्रह पनि गरेको छ। सन् 2023 को अक्टोबर 7मा भएको हमलाको जवाफमा इजरायली सेनाले गाजामा कारबाही सुरु गरेको थियो। हमासको हमलामा त्यसबेला झण्डै 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो। गाजामा त्यसबेलादेखि कम्तीमा 57,000 बढी मारिएको उक्त भूभागको स्वास्थ्य मन्त्रालयले बताएको छ। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ। अब स्पोर्ट्स न्युज। सिंगापुर विरुद्ध 2 विकेटको जित निकाल्दै नेपाल एसिसी पुरुष अन्डर 16 इस्ट जोन कपको च्याम्पियन बनेको छ। नेपालले अपराजित रहँदै प्रतियोगिताको उपाधि जितेको छ। शनिबार मलेसियाको क्वालालम्पुरमा सम्पन्न फाइनलमा सिंगापुरले प्रस्तुत गरेको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर पूरा गर्न सफल भएको हो। नेपालले यसअघि समूह चरणको खेलमा पनि सिंगापुर विरुद्ध 6 विकेटको जित हात पारेको थियो। एक रिपोर्ट।
सिंगापुरलाई 2 विकेटले पराजित गर्दै नेपालले एसिसी U16 पुरुष इस्ट जोन कपको उपाधि उचालेको छ। शनिबार भएको फाइनल खेलमा सिंगापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा भेट्टाउँदै उपाधि रक्षा गर्न सफल भएको हो। नेपालका लागि ओपनर परिमार्जन यादव 13 रनमा र शिवांश बजगाई 20 रनमा आउट भएका थिए। लगत्तै रौनक श्रीवास्तव रन नजोडी आउट भएपछि नेपालको ब्याटिङ लाइन केही धर्मराए पनि उपाधि रक्षा गर्नबाट भने पछि हटेन। 3 विकेटको नोक्सानीमा 40 रन जोडेको नेपालको गति त्यसपछि भने केही सुस्ताएको थियो। त्यसपछि चौथो विकेटको रूपमा प्रसिद्धि जीसी 17 रनमा र सुगम बुढाथोकी 1 रनमा आउट भए। कुनै पनि समय नेपालले साझेदारी बनाउन सकेन। सुगम खनाल 19 रनमा, सचिन भट्ट 1 रनमा र विपिन प्रसाद शर्मा 0 रनमा आउट हुँदा नेपाल दबावमा आएको थियो। 92 रन जोड्दा 8 विकेट गुमाएको थियो नेपालले, तर पछि जोय थापा अभिजित 24 र अभय यादव अभिजित 10 रनमा not out रहँदै नेपाललाई 2 विकेटको जित दिलाउन सफल भए। बलिङमा कपिस भेन्टरमन र लिङ्दस युभान पाण्डेले 2-2 विकेट लिएका थिए। त्यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ रोजेको सिंगापुरले नेपालको कसिलो बलिङको सामु 40.5 ओभरमा अल आउट भएको थियो। सिंगापुरका रोहन अस्टिनले 84 बलको सामना गर्दै सर्वाधिक 23 रन बनाए भने कप्तान रियान नायकले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। वेदांश गुप्ता 12 रनमा अभिजित रहँदा आकाश तेजा 10 रनमा आउट भए। सिंगापुरका अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका सुशील बहादुर रावल र अभय यादवले समान 3-3, शुभम खनालले 2 तथा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए। घरेलु टोली मलेसियालाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। सिंगापुरले सेमिफाइनलमा हङकङलाई पराजित गरेको थियो। नेपाल र सिंगापुर एकै समूहमा थिए। नेपालले त्यसअघि सन् 2023मा भएको इस्ट जोन कपको उपाधि समेत उचाल्न सफल भएको थियो। त्यसअघि एससीसीले U16 intern रिजनको नाममा प्रतियोगिता गर्दै आएको थियो र नेपालले सन् 2017 र 19मा पनि लगातार उपाधि जित्न सफल भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
एएफसी महिला एसियन कप सन् 2026 को छनौट अन्तर्गत निर्णायक खेलमा नेपालले आज उज्बेकिस्तानसँग खेल्दैछ। खेल उज्बेकिस्तानको तास्केन्तमा रहेको बुन योधको रङ्गशालामा नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुने भएको छ। समूह एफमा रहेको नेपाल 3 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थान र समान खेलमा 6 अङ्क नै बनाएको उज्बेकिस्तान शीर्ष स्थानमा रहेको छ। आज हुने समूह चरणको तेस्रो तथा अन्तिम खेलको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउने भएको छ। पछिल्लो फिफा वरीयतामा नेपाल 100 स्थानमा रहँदा उज्बेकिस्तान 51औं स्थानमा रहेको छ। आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 गोलले हराएको थियो। यस्तै उज्बेकिस्तानले पनि आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0 गोलले हराएको थियो। दुवै टोलीले गोल नखाइकन समान 17 गोल गरेका छन्। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्ने भएका छन्। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कुलिङ पिरियडमा भएको तोडमोडको छानबिन गर्न 7 सदस्य विशेष संसदीय समिति गठन गर्ने दलहरूबीच सहमति। समितिले 15 दिनभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने। सरकार बनाउन कुनै न कुनै दलसँग मिल्नुपर्ने बाध्यता रहेको देउवाको भनाई। वर्तमान सरकारको काम कारवाहीबारे सत्ता पक्ष र विपक्षी नेताको एउटै बोली काम हुन सकेन। चक्रपथ विस्तारको दोस्रो खण्डको 700 मिटर सडक विस्तारको काम सुस्त, असारभित्र सकिनुपर्ने काम निर्माण कम्पनीले चासो नदिँदा अलपत्र। अमेरिकाको टेक्सासमा भीषण बाढी, 24 जनाको मृत्यु। बाढीपछि टेक्सासमा आपतकाल घोषणा। र नेपालले जित्यो लगातार दोस्रो पटक एसएससी अन्डर 16 इस्ट जोन कपको उपाधि। फाइनलमा सिङ्गापुर 2 विकेटले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।